स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 9639, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 7038, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका सङ्ख्या प्रदेश 1मा 910, प्रदेश 2मा 1867, बागमती प्रदेशमा 2218, गण्डकी प्रदेशमा 297, प्रदेश 5मा 735, कर्णाली प्रदेशमा 212 र सुदूरपश्चिम प्रदेशमा 779 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 122, प्रदेश 2मा 2170, बागमती प्रदेशमा 111, गण्डकी प्रदेशमा 0, प्रदेश 5मा 185, कर्णाली प्रदेशमा 11 र सुदूरपश्चिम प्रदेशमा 12 गरी जम्मा 2601। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। यस सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा 2,18,42,738 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,73,279 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,45,70,297 रहेको छ। काठमाडौँ उपत्यकामा 168 जना, काठमाडौँमा 139, ललितपुरमा 15 र भक्तपुरमा 14 जना रहेका छन्। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 18,143 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्युदर 3.4 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 64.2% छ। आजको PCR 11,520 गरी जम्मा 5,29,427 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 15,198 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 160 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,495 हुनुहुन्छ। सङ्क्रमितहरू निको भएर गइसक्नु भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। अब विस्तृतमा विवरण म प्रस्तुत गर्न गइरहेको छु। हाम्रो कल सेन्टरमा 831 जना व्यक्तिहरूको कल प्राप्त भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,68,450 छ। यस एप्स मार्फत कोभिड-19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 300 जनाले आफ्नो स्वमूल्याङ्कन भरेर सहयोग गर्नुभएको छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको सङ्ख्या जम्मा 74,509 छ र रेड जोनमा परेको सङ्ख्या 564 रहेको छ। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 32,97,105 रहेको छ। भाइबर ग्रुपमा जोडिने सङ्ख्या सदस्य सङ्ख्या 4,40,618 रहेको छ। र अब म प्रयोगशाला अनुसार रियल टाइम PCR positive केसहरूको विवरण बताउन गइरहेको छु। एपिएफ हस्पिटल प्रयोगशालामा काठमाडौँका 6 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 24 र सल्यानका 1 जना, विद ल्याब ललितपुरमा चाहिँ प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 1 जना, काठमाडौँका 6 जना, ललितपुरका 1 जना र पर्साका 3 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा बाराका 1 जना, काठमाडौँका 11 जना, पर्सा र सप्तरीका 1-1 जना हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा मोरङका 11, धनुषाका 1, झापाका 1 र सुनसरीका 31 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 1 जना, धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा बाराका 14 जना, काठमाडौँका 2 जना, पर्साका 58 जना र काभ्रेपलाञ्चोकका 4 जना हुनुहुन्छ। ह्याम्स अस्पताल प्रयोगशालामा भक्तपुरका 3, काठमाडौँका 16, महोत्तरीका 1 र पर्साका 1 जना हुनुहुन्छ।
अनि धनुषाका 1 जना हुनुहुन्छ। स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 1 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा जुम्लाका 3 जना, काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 4 जना र ललितपुरका 1 जना, कोशी अस्पताल प्रयोगशालामा मोरङका 7 जना, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा नवलपरासी पश्चिमका 1 जना, रूपन्देहीका 10 जना र कपिलवस्तुका 1 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 5 जना र पर्साका 6 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 35 जना, भक्तपुरका 1 जना, काठमाडौँका 20 जना, ललितपुरका 3 जना, पर्साका 2 जना, रौतहटका 3 जना, सर्लाहीका 13 जना र सिन्धुपाल्चोकका 5 जना हुनुहुन्छ। नेसनल प्याथल्याब रूपन्देहीमा रूपन्देहीका 11 जना र कपिलवस्तुका 1 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा काठमाडौँका 2 जना, मोरङका 22 जना, झापाका 6 जना, सुर्खेत र तनहुँका 1-1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 जना, प्युठानका 28 जना र रूपन्देहीका 9 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा कास्कीका 12 जना, नवलपरासी पूर्वका 1 जना र स्याङ्जाका 4 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा दाङका 1 जना। सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा कैलालीका 16 जना, कञ्चनपुरका 12 जना। वीरेन्द्र अस्पताल प्रयोगशालामा कास्कीका 1 जना र काठमाडौँका 7 जना। सूर्या प्याथ ल्याबमा चाहिँ भक्तपुरका 1 जना, काठमाडौँका 1 जना र पर्साका 1 जना। स्टार अस्पताल प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 7 जना, ललितपुरका 3 जना, धनुषाका 1 जना, मकवानपुरका 1 जना, झापाका 1 जना र धादिङका 2 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल अस्पताल प्रयोगशालामा बाराका 2 जना, भक्तपुरका 2 जना, काठमाडौँका 20 जना, ललितपुरका 4 जना, पर्साका 1 जना, रौतहटका 8 जना र सर्लाहीका 1 जना, चितवनका 1 जना। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 11 जना, महोत्तरीका 1 जना, पर्साका 2 जना, रूपन्देहीका 2 जना, सर्लाहीका 1 जना, धादिङका 2 जना, तनहुँ र नुवाकोटका 1-1 जना। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा मकवानपुरका 3 जना र सर्लाहीका 2 जना। नेपाल प्रहरी अस्पताल काठमाडौँ प्रयोगशालामा काठमाडौँका 17 जना र ललितपुरका 1 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा भक्तपुरका 2 जना, काठमाडौँका 9 जना, ललितपुरका 2 जना र पर्साका 2 जना। र आज जम्मा महिला 173 र पुरुष 408 गरी जम्मा 581 जना हुनुहुन्छ। म प्रादेशिक विवरण पनि प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 2320, प्रदेश 2मा 1545, बागमती प्रदेशमा 1736, गण्डकी प्रदेशमा 3131, प्रदेश 5मा 2107, कर्णाली प्रदेशमा 670 र सुदूरपश्चिम प्रदेशमा 3689 गरी जम्मा 15,198। सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1बाट 1112, प्रदेश 2 3710, बागमती प्रदेशबाट 702, गण्डकी प्रदेश 1532, प्रदेश 5 4289, कर्णाली प्रदेश 1943 र सुदूरपश्चिम प्रदेशबाट 4207 गरी जम्मा 17,495। उपचार र रहिरहनु भएको बिरामीहरूको विवरण यस प्रकार छ। आइसियुमा रहेका बिरामीहरूको विवरण प्रदेश 1मा 1 जना, प्रदेश 2मा 41 जना, बागमती प्रदेशमा 59 जना, गण्डकी प्रदेशमा 1 जना, प्रदेश 5मा 11 जना गरी जम्मा 113 जना।
भेन्टिलेटरमा रहेको जम्मा 6 जना हुनुहुन्छ, उहाँहरू सबै बागमती प्रदेशको हुनुहुन्छ। र जिल्लागत 500 भन्दा बढी उपचारमा सङ्क्रमितहरू रहेका जिल्लाहरू 5वटा छन्। मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू पनि 5वटा छन्। त्यसमा सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र मसँग जानकारी छ, हरेक दिन जति बेला हामी कोरोना बारेमा जानकारी दिन्छौँ सबैको प्रश्न हुन्छ, काठमाडौँमा सङ्क्रमितको सङ्ख्या कति, मोरङमा कति, बागलुङको कति, मेरो ठाउँको कति, त्यसमा पनि मेरो क्षेत्रको कति। हाम्रो चासो र चिन्ता रहन्छ। चासो र सरोकार रहनु स्वाभाविक पनि हो। मेरो नजिक नआउँदैमा म सुरक्षित छु भन्ने पक्कै होइन। हामी जो कोही पनि यसको सङ्क्रमणको जोखिममा छौँ। अर्को कुरा, परीक्षणबाट कोरोना सङ्क्रमण देखिँदैमा अब बर्बादै भइयो, अब शारीरिक र सामाजिक रूपमा बर्बाद भइयो भनेर सोचाइ राख्नु पनि हुँदैन। कोरोना सङ्क्रमण हुने बित्तिकै धेरै बिरामी हुने वा मृत्यु भइहाल्ने पनि होइन। 80% सङ्क्रमितलाई कुनै सामान्य लक्षण देखिएर वा नदेखिकन पनि आफै निको भएर जान्छ। तर त्यस्ता व्यक्तिहरूले अरूलाई सङ्क्रमण गराउन सक्ने भएकोले करिब 10%लाई सामान्य लक्षण बमोजिमका लाक्षणिक उपचारहरू चाहिन सक्छ। बाँकी 10% मध्ये 5%लाई अस्पताल राखेर उपचार गर्नुपर्छ र बाँकी 5%लाई आइसियु, अक्सिजन सपोर्ट वा भेन्टिलेटर आवश्यक पर्न सक्छ। त्यसमध्ये 1 देखि 3%को निधन पनि हुन सक्छ। निधन हुने व्यक्तिहरू खास गरी वृद्धवृद्धा, मुटु, फोक्सो, मृगौला, मधुमेह, उच्च रक्तचाप, दम जस्ता रोग लागेका र रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू पर्दछन्। कोरोना सङ्क्रमण तपाईँ हाम्रो घरमा आफै आउँदैन। हामी जानी वा नजानी उक्त सङ्क्रमण भित्र्याउनमा जिम्मेवार रहन्छौँ। त्यसकारण आज पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः यो अनुरोध गर्न चाहन्छ कि अत्यावश्यक काम बाहेक घरबाट बाहिर निस्कँदै ननिस्कौँ। काम विशेषले घर बाहिर जानु परेमा मास्कको अनिवार्य प्रयोग गरौँ। एक अर्को व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। भिडभाडमा नजाउँ र भिडभाड हुन सक्ने कुनै पनि क्रियाकलाप नगरौँ, नगराउँ। जहाँ पाए त्यही नछौँ, आफ्नो नाक मुख आँखा नछौँ। हातको माध्यमले भाइरस हाम्रो शरीरभित्र छिर्ने धेरै सम्भावना भएकोले बेला बेलामा साबुन पानीले हात धोौँ र साबुन पानी नभएको ठाउँमा सेनिटाइजरको प्रयोग गरी हातलाई सफा गरौँ। जथाभावी नथुकौँ र कोठाभित्र पस्दा झ्याल ढोका खुला गरी हावा ओहोर दोहोर हुने र प्रकाश आउने ठाउँमा बसौँ। विशेष सावधानी अपनाएर अन्यलाई सङ्क्रमण हुन नदिई सङ्क्रमणको चक्रलाई रोक्नुपर्दछ। कोरोनाबाट आफूलाई र अरूलाई बचाउन हामी सबैले आफ्नो व्यवहारमा परिवर्तन गर्नु अति आवश्यक छ र स्वस्थ व्यवहार अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यहाँहरूलाई हार्दिक अपिल गर्दछ। हाल कोभिड-19 को सङ्क्रमण बढिरहेको क्रममा स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार जटिल अवस्थामा नरहेका व्यक्तिहरूलाई पीसीआरबाट पोजिटिभ आए पनि घरमै बसी क्वारेन्टिनमा रहन निर्देशिका बनाई व्यवस्थापन गरिएको छ। तसर्थ हालसालै विभिन्न स्रोतबाट आएको समाचारहरूमध्ये सङ्क्रमित व्यक्तिको घरमा यो सङ्क्रमितको घर हो भन्ने जस्ता पर्चा, पम्पलेट, फ्लेक्स आदि टाँस्ने जस्ता क्रियाकलापले हाम्रो समाज कसरी असामाजिक हुँदै गएको छ भन्ने देखाइरहेको छ। यस्ता सामाजिक भेदभावजन्य क्रियाकलापले समाजमा धेरै नकारात्मक प्रभाव पार्दछन्। सङ्क्रमित मानिसहरूले यस्ता भेदभावबाट छुटकारा पाउन आफ्नो बिमारी लुकाउन सक्छन् र सङ्क्रमणको जोखिम बढ्दै जान्छ। यस्तो क्रियाकलापले मानिसलाई तुरुन्तै स्वास्थ्य सेवा लिनबाट रोक्दछ। यस्ता क्रियाकलापले मानिसलाई स्वास्थ्य आचरण अवलम्बन गर्न निरुत्साहित गर्दछ। मानिसहरू मनोसामाजिक रूपमा विक्षिप्त हुँदै जान्छन्। बालबालिकाहरूमा समेत नकारात्मक असर पर्दै जाने, नकारात्मक सोचहरू विकास हुँदै जाने र असामाजिक बन्दै जाने हुन्छ।
तसर्थ यस्ता भेदभावजन्य क्रियाकलापहरूमा संलग्न नहुनुहुन र यस्ता क्रियाकलापलाई समाजमा निरुत्साहित गर्न स्वास्थ्य मन्त्रालय सबैमा अनुरोध गर्दछ। अब दुखद खबरहरू पनि छन्। आज 3 जनाको दुखद निधन भएको छ। रौतहटका 32 वर्षीय एक पुरुष, मोरङ जिल्लामा 60 वर्षीय एक पुरुष र काठमाडौँमा 58 वर्षीय एक महिला गरी 3 जनाको मृत्यु भएको छ र यससँगै मृत्यु हुनेको सङ्ख्या जम्मा 107 पुगेको छ। यसरी दुखद निधन हुनेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोरोना सम्बन्धी अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।